जाँदैछु। So I am going to introduce my mama. म क्यामराम्यान अजिमासँग छु आज। बारेमा चाहिँ तम क्या सोच्थ्यौ? त्यति छोट्टा मिठा कहो त, मेरे बारेमा क्या सोच्थ्यौ? ल कहो।
आसमान की फरक है।
जमिन आसमान की फरक है।
भगवानले आशीर्वादले राम्रै होस्, हामी मरे पनि सम्झना यो रह्या।
त्यस्ता कुरा गर्ने कम भाषा बोल्नेसँग चाहिँ मुस्लिम भाषै बोल्न मन लाग्छ त्यो। ल, कसरी खुवायौ त नि एकैचोटि पाँचवटा सुत्केरी एक वर्षभित्रमा?
कसरी खुवाएको ने कुरा अब छताइ है मनमा। ने लागेमा अरेका दुःख अरेका अल्लाहमाले जानता।
समजुर, तनहुँ जिल्लाबाट लमजुङमा जिताकोट चाहिँ कोहीले लगिदिया त नि तमकुन त्यहाँ चाहिँ नि? त्यहाँसम्म कसरी पुग्यौ तम?
दुईटा थियो।
दुईटा थियो भन्नु पर्यो, एउटा भने नि दुईटा भने नि दुईटा, दुईटा एउटा एकतिर दुईतिर थियो, जस्तो भए पनि थियो। सामान लिएर बेच्न जान्थ्यो नि त, डोकोमा जान्थ्यौ नि सामान लिएर, जहिले गाउँ गाउँमा जानुहुन्थ्यो क्या, निकाल्ने गर्थेँ क्या म चाहिँ नि। याद छ र मलाई चाहिँ नि मामाबाको पनि यति धेरै याद आउँछ, किनकि हामी सानो हुँदै जानुभयो नि त उहाँ त। को माया त पायौँ नि, सानोमा त हामीले पायौँ, माया नपाएको होइन, तर त्यो यो घर, यो रोड, यो स्कुल थियो के। यति नजिक थियो नि स्कुल। साथीहरू चाहिँ नि सागर, आशिष, सङ्गम, यो तिनजना चाहिँ मेरो साथी बोइज। अनि अनुपा छ, अनुपा चाहिँ आशिषको बहिनी हो। ऊ चाहिँ अलिकति सानो थियो हामीभन्दा, त्यही पनि we have good relation till now.
24-25।
24-25वटा त नाति नातिना है मामा पनि होइन त है मामा?
दुईटिके मात्रै 15वटा, 14वटा भयो, सात सातवटाले कति भयो बाबु? राम्री राम्री बुहारी त अचेलके जमाना कोना पर्तानु राम्री आएर राम्रीले क्यार्ने र।
यता, यता, उता दिदी बस्छ। Share and subscribe.
Subscribe गरिदियो।
यो क्लिप चाहिँ हामीलाई आउँछ है दिदी, ल।
Hello friends, Assalamu alaikum, namaste, welcome back to my channel. It's me Najima. Hope all are you are doing good and alhamdulillah I'm also super fine. And आज चाहिँ म एउटा इन्डोर भिडियो सुट गर्दैछु, जुन चाहिँ मेरो लागि चाहिँ भेरी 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 स्पेसल। अनि मेरो यो भ्लगमा चाहिँ म मेरो स्पेसल पर्सनलाई बोलाउन जाँदैछु। So I am going to introduce my mama. मामा भनेको चाहिँ को होला जस्तो लाग्छ होला, त्यो चाहिँ नि प्लिज मिनिङ थाहा छ भने चाहिँ कमेन्ट गर्नु होला, थाहा छैन भने म तपाईँहरूलाई पछि को हो भनेर, कसलाई भन्छौँ भनेर चाहिँ त्यो तपाईँलाई म पछि भनिदिन्छु। So I am going to introduce my mama in my vlog. So she is here, my mama. So यो भ्लग चाहिँ नि म आज मामासँग गर्दैछु। मलाई चाहिँ नि के के सोध्न मन लाग्छ उहाँसँग, र यो भिडियो चाहिँ नि, यो भ्लग चाहिँ नि पछि गएर पनि हेर्दाखेरि चाहिँ नि मलाई सधैँभरको लागि मेमोरेबल भओस् भनेर चाहिँ यो भ्लग म बनाउन जाँदैछु। आज चाहिँ म क्यामराम्यान अजिमासँग छु, आज भर्खर घर आएको छ, that's why. अनि सो फर्स्टमा चाहिँ मामा, मेरे बारेमा चाहिँ तम क्या सोच्थ्यौ? त्यति छोट्टा मिठा कहो त, मेरे बारेमा क्या सोच्थ्यौ? ल कहो।
क्या सोच्ने?
क्या लाग्तै मुकुन देख्तै?
तमकुन देख्ते क्या लाग्ने, राम्रा राम्रा होस्। क्या हुन हामीले आशीर्वादले दुवाले कोने के कोने राम्रा कोने के कोने। राम्रै राम्रै होस्। हामीले दुवाले आशीर्वादले राम्रै होस्। हामी मरे पनि सम्झना यो रह्या।
त्यस्ता कुरा गर्ने होइन, अझै बाँचिहाल्थ्यो नि, अझै त्यस्ता कुरा गर्ती त गर्दै गर्दैन नि।
मनले ताकेका हामीले सार्ती यति जेती सारेकेमा यति हामीले दिन पाइको न त्यही त हो। अब यहीमा क्या कोना पडा नमरी बाँचे यति दिउँ मेरी नातिनीकुन राम्रै राम्रै भएर मनले ताकेका पुरा भएर अहिले क्या कोना पडा र।
ल, अब अर्का चाहिँ नि मैं क्या जान्न चाहता हूँ कि अब तमरे समयका टाइममा कस्ता था र अहिलेका समय कस्ता लाग्थ्यो तमकुन? त्यतिखेरका टाइम र अहिलेको टाइममा क्या फरक है जस्ता लाग्थ्यो?
जमिन आसमान की फरक है।
जमिन आसमान की फरक है धेरै कुरामा है। अब हुन त हाम सानै होतै र अहिलेका पनि धेरै डिफरेन्स भयो, होइन त? त्यति।
ओहो, है।
र यो भ्लग चाहिँ नि तपाईँहरूले अलिकति नेपालीमा र अलिकति हाम्रो आफ्नै ल्याङ्ग्वेजमा हुन जाँदैछ। बुझ्नेले बुझिहाल्नुहुन्छ, नबुझ्नेले पनि अलिकति बुझ्ने कोसिस गर्नुहोला। अनि नेपाली बोल्न आउँदैन भन्ने चाहिँ होइन है, नेपाली बोल्न आउँछ, हामी नेपाली समाजमै बसेको, बोल्न मजाले आउँछ। त्यही पनि म पनि अलिकति कम्फर्टेबल चाहिँ नि मुस्लिम भाषा बोल्नेसँग चाहिँ मुस्लिम भाषै बोल्न मन लाग्छ, त्यो नेपाली भन्दा चाहिँ म बरु नेपालीमा अड्किन्छु होला कि, किनकि अलिकति बानी नै भइसक्यो नि त अब उहाँहरूसँग आफ्नै ल्याङ्ग्वेजमा बोल्ने, त्यसैले यो भ्लगलाई चाहिँ त्यसै नै कम्प्रोमाइज गरेर अलिकति बुझ्नु होला। र म चाहिँ नि हाम्रो मामाको चाहिँ नि कतिवटा छोराछोरी छन्?
पाँच।
पाँचवटा छोराछोरी छन्। कतिवटा छोरी, कतिवटा छोरा?
चारवटा छोरी, एउटा छोरा।
चारवटा छोरी, एउटा छोरा।
छोरा।
म चाहिँ कुन चाहिँ छोरीको छोरी?
कान्छी।
कान्छी छोरीको छोरी।
नातिनी।
नातिनी। म चाहिँ नातिनी भनेपछि तपाईँले मामा को हो भन्ने कुरा अलिकति अलिकति बुझिहाल्नुभयो होला। र मलाई चाहिँ जान्न मन लागेको कुरा मामा, अब तमले अब पाँचवटा छोराछोरीके एउटै वर्षमा सबै, अब मुइ पनि त्यही वर्षमा, हम एउटै वर्षमा जन्मेके त पाँचवटी नातिनी नै है नि त। मुइ कान्छीकी पनि मुइ भया, कान्छी र छोराके एउटै दिनमा भए साउनमा। भदौ, असोज अनि कार्तिकमा साइली छोरीके मिठी ठुलिआमाके सजिना भई। असोज, कार्तिक अनि मङ्सिरमा फेरि रजिमा भई। अनि त्यसपछि अर्की अब माइली ठुलिआमाकी छोरी पनि वैशाखमा हुन गई, तर एउटै वर्षमा भया नि त। त्यसै भएसाथ तमले चाहिँ यो सुत्केरी चाहिँ नि कसरी खयौ कौ त? एकै वर्षमा छोरीले अब छोरी छोरी पाए पनि सबैकै छोरी नै भया है, हुनको लागि सबैकै छोरी नै भया। तर कसरी खयौ त नि? अब सुत्केरी खुवाउने चलन त पहिल्यैबाट था नि त।
भया नि, अब महिना महिनामा फरक त्यो उ पारेर खुवाइया नि अब, होइन पो? महिना के 15 दिन के फरक त भया नि।
15-15 दिन के अब आउन परा, एक महिना एउटा छोरी, फेरि अर्को महिना अर्की छोरी। त्यो समय चाहिँ तमकुन कस्ता लागेथा, कस्ता भएथा त्यतिखेर चाहिँ?
राम्रै भया नि, कस्ता हुने। कसरी खुवाया कने कुरा अब छताइ है मनमा।
मुखमा केही नै आथिन गएपछि?
अब जसातसा र खुवाइया कना पडा।
अनि यो अब सुत्केरी खुवाउने कुरा पनि अब जसातसा गरेर पनि खुवाइया, अब हुर्काइया।
खुवाइया, हुर्काइया, कसरी हुर्काइया, क्यारिया कने।
आफूसँगै है, आफ्ना दुःख,
आफ्ना कष्ट। दुःख सुख मनैमा है।
मनमा है, अझैसम्म पनि दुःख गरिराख्थी हामीले मामा चाहिँ नि, आफ्नै लागि आफै गर्ने।
आफ्नै लागिमा अरेका दुःख अरेका अल्लाहमाले जानता।
जान्ती। र एउटा कुरा, हामी चाहिँ नि हाम्रो गाउँ चाहिँ नि समजुर तनहुँमा पर्तै होइन, हाम्रो गाउँ चाहिँ नि तनहुँमा पर्तै। तर हामीले मामा मुइ पनि सानैमा मामा घरै बसेका हो। मेरा मेमोरी, चाइल्डहुड मेमोरी चाहिँ मेरा मामा घरकै है क्या। मुइ जिताकोटमा बस्ता। जिताकोट चाहिँ कहाँ पर्तै? लमजुङमा पर्तै होइन। त्यसपछि तम चाहिँ त्यो समजुरबाट, समजुर तनहुँ जिल्लाबाट लमजुङमा जिताकोट चाहिँ कोइले लगिदिया त नि तमकुन त्यहाँ चाहिँ नि? त्यहाँसम्म कसरी पुग्यौ तम? एउटा अब व्यवसाय गर्ने रूपमा गए पनि त्यहाँ चाहिँ कसरी पुग्यौ?
भाइ था र भाइले बाटा लाया।
भाइ, कुन भाइले?
ठुलेमाका छोरा भाइ नि, मुनिको दुला। पहिला ऊ बसेर ताजा बाटा लगाइदिया र हाम पुगे।
ठुलिआमाको छोरा भाइले बाटा लगाइदिएर तमहरू उहाँ पुग्यौ?
उहीँ पुगे, दोकान उइले अरेका, है त्यस्तै त्यस्तै भएर।
अनि त तमहरूले
पुगे।
त्यो चाहिँ नि मलाई पनि याद छ कि म पनि सानोमा वहीँ हुर्केको हो, जिताकोट है। तपाईँले सुन्नुभएछ होला यहाँ लमजुङ बस्ने मान्छेहरूले, अरूले पनि सुन्न सक्नुहुन्छ। म त यहाँ बेसी सहरमा बस्न चाहिँ नि अलिक पछि नै आएको हो। र उहाँ चाहिँ नि हाम्रो मुस्लिम समाजमा चाहिँ नि हामी मात्र थियौँ। हामी एउटा मुस्लिम समाजबाट एउटा व्यवसाय गर्नको लागि, एउटा अब कमाउनको लागि नै भन्नु पर्यो, हामी चाहिँ आफ्नो ठाउँ छोडेर उहाँ गएका थियौँ र उहाँ चाहिँ नि एउटा व्यवसाय गरेर बस्थ्यौँ, जहाँ चाहिँ हाम्रो एउटा सानो पसल थियो है। दुईटा पसल थियो, एउटा मम्मीको।
दुईटा, एउटा।
एउटा दुईटा थियो।
दुईटा थियो।
दुईटा थियो भन्नु पर्यो, एउटा भने नि दुईटा भने नि दुईटा, दुईटा एउटा एकतिर दुईतिर थियो, जस्तो भए पनि थियो।
एउटै घरमा।
एउटै घरमा थियो। हामी चाहिँ कसको घर बस्थ्यौँ? पुनम दिदीको घरमा बस्थ्यौँ। इफ पुनम दिदीले यो भिडियो हेर्नुभएको छ भने प्लिज कमेन्ट गरिदिनु होला। उहाँहरू चाहिँ गुरुङ गुर्सेनीहरू, मतलब गुरुङको घरमा बस्थ्यौँ हामी, मुस्लिम थियौँ त्यहाँ चाहिँ नि। र मलाई चाहिँ अहिले पनि याद छ हाम्रो सानो किचन, किचन चाहिँ हाम्रो सानो थियो, एकजना दुईजनादेखि त्यहाँ अट्दै अट्थेन कि, यत्रो सानो किचन थियो। अनि यतापट्टि पसल थियो, यतापट्टि नि पसल थियो, यतापट्टि पसलमै पसल गर्ने, त्यही सुत्नुहुन्थ्यो मामा र माम्बा। मामा र माम्बा भनेको चाहिँ उहाँको हस्बेन्ड भन्नु पर्यो, उहाँको बुढा माम्बा। अनि यतापट्टि चाहिँ हाम्रो पसल थियो, त्यसको पछाडि नै बारेर चाहिँ एउटा के सुत्ने कोठा थियो। भने नि मलाई क्लियरली याद छ कि मलाई यहाँ बेसर आएर मेरो फ्रेन्ड सर्कल कस्तो भयो, चाइल्डहुड के छ कसो छ, मलाई त के पनि याद छैन होला, तर मलाई जिताकोटको चाहिँ यति धेरै याद छ, किनकि म त्यहीँ हुर्केको भएर मलाई चाहिँ यति धेरै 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 मम्मीलाई, मामा, माम्बा या मलाई पनि धेरै धेरै याद छ।
धेरै धेरै याद छ।
र तपाईँहरूलाई अब एउटा कुरा पनि मैले भन्न चाहेँ। तपाईँहरू अब कतिले चुराटे चुराटे भन्नुहुन्छ नि, कतिले भन्छ चुरा खाएर चुराटे भनेको भन्नुहुन्छ होला, त्यस्तो होइन है, हामी चुरा बेच्ने भएर मात्र त्यो भनेको हो कि होइन मामा? के क्यारुम गर्ने त?
के नि के?
त्यही चुरा बेच्ने भएर होइन त?
होइ, चुराटा कर कना नै चुडी बेचेर।
हामी चुरी बेच्ने, चुरा बेच्ने, हामी चुडी भन्छौँ है चुरालाई चाहिँ। त्यही भएर त्यो चाहिँ नि त्यो मिनिङ चाहिँ नि त्यस्तोमा नलानु कि हामी चुरा बेच्ने भएर चुराटे भनेको चाहिँ त्यसरी हो। मेरो पनि यति धेरै मेमोरी छ जिताकोटमा, त्यसैको साथ मम्मीहरूको, मामाहरूको पनि। र हाम्रो माम्बा चाहिँ नि अहिले हुनुहुन्न हामीसँग, त्यही पनि मलाई चाहिँ नि यति धेरै याद आउँछ। अनि त्यसपछि अनि हाम्रो मामा चाहिँ नि, म अब आफ्नै भाषामा बोल्न गएँ। हामी चाहिँ नि उहाँ बस्दाखेरि पनि है, अलिकति म पछाडि मेरो सानो उमेरमै गएँ है। त्यहाँ चाहिँ हामी बस्दाखेरि अब मामा चाहिँ जहिले पनि सामान लिएर बेच्न जान्थ्यो नि त, डोकोमा जान्थ्यो नि सामान लिएर, जहिले गाउँ गाउँमा जानुहुन्थ्यो क्या।
दोकान भयो नि गाउँ गाउँमा।
दोकानमा पनि आउँथे मान्छे, नआउने होइन, तर एउटा अब गाउँ गाउँमा है धेरै धेरै टाढासम्म पसल हुन्थेन नि त। अनि यहाँबाट उहाँको कताको पो डाँडा हो कि उहाँसम्म पनि जान्थ्यो। मै पनि गएर अलिअलि कहिलेकाहीँ त उतापट्टि त्यो तान्द्राङतिर के त्यतातिर म पनि गएको छु के हिँडेर सानो बच्चामा। अनि त्यसपछि जहिले पनि अब आउँदाखेरि त अब गाउँघरमा त हुन्छ नि त खानेकुरा, सुन्तला हुन्छ कि बेलौती हुन्छ कि के के न हुन्छ नि त खानेकुरा। आउने बित्तिकै, मामा आउने बित्तिकै के गर्ने, मेरो फर्स्ट काम भनेको त्यो डोका निकाल्ने, डोकोमा चाहिँ के छ त्यो चाहिँ निकाल्ने गर्थेँ कि म चाहिँ नि। अनि अरू त के भन्ने, त्यो सामानहरू निकाल्ने अनि त्यो खाने हुन्थ्यो नि, मेरो कामै त्यही थियो। म, मम्मी, माम्बा, मामा अनि म बस्थ्यौँ। अनि त्यसपछि मेरो माइली बहिनी पनि ऊ जन्मिन त वहीँ जन्मेको, तर ऊ जन्मिसकेपछि चाहिँ हामी यता बेसर आइहाल्यौँ। उसलाई चाहिँ त्यहाँ मेमोरी थाहा याद छैन, तर मलाई चाहिँ त्यहाँको यति धेरै मेमोरी याद छ। र मलाई चाहिँ नि माम्बाको पनि यति धेरै याद आउँछ, किनकि हामी सानो हुँदै जानुभयो नि त उहाँ त। सानो हुँदै गएपछि त हामीले उहाँको माया त पायौँ नि, सानोमा त हामीले पायौँ, माया नपाएको होइन, तर त्यो बुझ्ने बेला भएपछि बाउआमाको माया के हो, माम्बा मामाको माया के हो भनेर त्यो नबुझ्दै त्यो माया हुन्छ नि, त्यो बुझ्न नहुँदै मैले मेरो मामा घरको हजुरबुवा पनि, मेरो घरको हजुरबुवा पनि दुइटैलाई नै गुमाएँ कि। अब आमा त मेरो यहाँ उहाँ पनि हुनुहुन्छ, अर्को आमा पनि हुनुहुन्छ, नभएको होइन, हुन्छ नि। तर त्यो मायालाई बुझेर उहाँहरूलाई के गरौँ, के गर्छु या के गरेर देखाउँछु भन्ने त्यो नबुझ्दै भनौँ न, आफू सानो हुँदै मैले गुमाएँ कि मलाई अझै पनि याद छ त्यो दिनहरू। म त त्यतिखेर त मलाई त्यो त्यस्तो हुँदाखेरि के भएको होला यो भन्ने कुरा थाहा नै थिएन कि म त त्यो इम्पोर्टेन्स त म उमेरसँगै बढ्दै जाँदाखेरि नै मैले याद गरेको छु कि। र मेरो मामा त अहिलेसम्मै मसँग हुनुहुन्छ, देख्न सक्नुहुन्छ। मलाई त सानोबाटै मामाले माम्बाले हुर्काएको भएर मलाई चाहिँ यति धेरै माया लाग्छ नि भने नि, आज फर्स्ट टाइम म मेरो यो लभ, यो माया चाहिँ एक्सप्रेस गर्दैछु इन क्यामरा। सायद उहाँहरूलाई पनि म जसरी म जति एट्याच छु नि उहाँहरूसँग, उहाँ पनि महरूसँग अलि धेरै नै एट्याच हुनुहुन्छ, किनकि म त सँगै मेरो चाइल्डहुड त सँगै गयो नि त उनीहरूसँग, उहाँहरूसँगै म बसेँ, हुर्किएँ। मलाई भने नि मलाई अहिले पनि कुनै कुराको कमी छैन र त्यो टाइममा पनि मलाई कुनै कुराको कमी थिएन कि म त्यहाँ जिताकोटमा बस्दाखेरि या मामा घरमा बस्दाखेरि, अहिले घरमा बस्दा पनि I'm okay, मैले सबै कुरा पाएको छु। तर त्यहाँ बस्दाखेरि मलाई के खान्छु, मलाई के खान मन लाग्छ, के लाउन मन लाग्छ, मैले भन्नै पर्थेन, भन्नुभन्दा अगाडि आइपुग्थ्यो कि मलाई त्यति माया गरेर उहाँहरूले नै हुर्काउनु भएको हो। अहिले पनि मेरो लाइफ त्यसरी नै चलिरहेछ। इन्शाल्लाह पछि पनि यस्तै यस्तै भओस् है, अहिलेसम्म जसरी मलाई पुगेछ पछि पनि यस्तै भओस्। मामा र आमासँग त मैले अब अहिले त बुझ्ने हुँदै गएँ, बुझिरहेको छु, टाइम स्पेन्ड गरिरहेको छु, सकेसम्म टाइम धेरै स्पेन्ड गर्न चाहन्छु। तर माम्बा र घरको बासँग चाहिँ त्यति धेरै टाइम स्पेन्ड गर्न पाइनँ, बुझ्ने भएर त्यो चाहिँ नि अलिकति मनमा अलिकति चिसो हुन्छ नि, अलिकति त्यसको चाहिँ अलिकति नरमाइलो लाग्छ। त्यही पनि मामा हुनुहुन्छ, आमा हुनुहुन्छ। सो आज मैले मेरो मनको कुरा सबै खोलेँ खोलेँ भन्नु पर्यो। अनि म अझै जिताकोटको बारेमा अझै याद गर्न चाहेँ। हामी चाहिँ ठ्याक्क रोडमाथिको घरमा बस्थ्यौँ।
मेरो स्कुल चाहिँ नि यो घर, यो रोड, यो स्कुल थियो के। यति नजिक थियो नि स्कुल। र मलाई अहिले पनि याद छ, हाम्रो चाइनिज लबर त्यतिखेर अलिकति फेमस थियो नि त। चाइनिज लबर लाएर गयो, उता जान पाएको छैन, चुडिहाल्ने, फेरि घर आउने, अनि लाएर जाने फेरि। तिन चारचोटि त मैले त्यो गरेँ होला के, किनकि त्यो चुडिहालेँ अनि घर आएँ कि। त्यो चाहिँ एउटा सर्ट मेमोरी छ। र मेरो साथीहरू चाहिँ नि, त्यहाँ बस्दाको साथीहरू चाहिँ नि सागर, आशिष, सङ्गम, यो तिनजना चाहिँ मेरो साथी बोइज नै थिए। साथी भन्नाले स्कुलमा त धेरै धेरै थिए, तर घर वरिपरि चाहिँ त्यो तिनजना बोइजहरू भएको हुनाले चाहिँ तिनीहरू मेरो बेस्ट फ्रेन्ड जस्तै थियो। अहिले पनि म कनेक्ट छु विथ दुईजना, सागरसँग र आशिषसँग चाहिँ मेरो कुरा भइरहेको छ। सङ्गमसँग चाहिँ अलिकति कुरा छैन। अनि अनुपा छ, अनुपा चाहिँ आशिषको बहिनी हो। ऊ चाहिँ अलिकति सानो थियो हामीभन्दा, त्यही पनि we have good relation till now. अनि भने नि मसँग यति धेरै कुरा छ होला कि म त्यो ठाउँको बारेमा, त्यो मेरो चाइल्डहुड मेमोरीको बारेमा मलाई अरू त मलाई यादै छैन। सो म पनि अलिकति इमोसनल नै भएँ, अनि मामा पनि, सरी फर that. त्यो चाहिँ एउटा छ नि त यहाँ, अनि त्यो अलिकति निस्किहाल्छ, कहिलेकाहीँ आँखाबाट पनि निस्किने गरिहाल्छ। र लास्टमा चाहिँ अब यो भिडियो इन्ड गर्नुभन्दा अगाडि चाहिँ म यही सोध्न चाहन्छु कि तम चाहिँ यति धेरै नाति नातिना कतिवटा हो कि तमले नाति नातिना पहिला कह त?
24-25।
24-25वटा त नाति नातिना है मामाके।
पनाति।
आफ्नै अब नाति नातिना के पनाति पनि होइन त है मामा?
नाति नातिना। दुईटीके मात्रै 15वटा 14वटा भयो, सात सातवटाले कति भयो बाबु?
14।
हाम्रो हमजा।
14वटा। दुईटी छोरीके मात्रै, एकी आमाके र हाम्जाकी आमाके।
अनि त्यसपछि हाम्रो पनि चारवटा भइहाले।
भइहाले।
अनि मेठीको पनि तिनवटा भइहाले।
भइहाले।
अनि छोरेको पनि भइहाले चारवटा।
है, भयो, पुगेन।
अझ पनातिनी पनाति पनातिनी पनि है।
है।
10-15।
चारवटा, पाँचवटा, छवटा, सातवटा पनाति पनि भयो।
भए। र यो नाति नातिना, पनाति पनातिनी अब क्या कति उनीहरूको चाहिँ तम क्या कहना चाहत्यौ र क्या भओस् कर कन चाहत्यौ आफ्नै मनबाट?
क्या मनबाट क्या कहन चाहने, राम्रै राम्रै होस्, मनले ताकेका पुगोस्, टाउका जन दुखोस्, हिँड्ते डुल्ते, त्यही त हो, अर्थ क्या कहने।
जाऊ, यस।
अरू केही मनमा कना है कसैकुन केही कन
राम्री राम्री बुहारी ल्याओस् या कन रे मामा।
राम्री राम्री बुहारी त अचेलके जमाना कना पर्तान, राम्री आएर
अब यो
राम्रीले क्यार्ने र आमा बाउका हिसाब किताब मिलाएर पाल्ने आइदिए भयो।
ओए। अनि अब त्यो त छोरे नातिको लागि भयो, नातिनीको लागि के गर्यो?
नातिनीकी लागि पनि राम्रै होस्, सबै कुरा कका पुगोस्, त्यही त भयो। अब अर्थ त
राम्रैसिन घर खाएर बसुन् है।
राम्रैसिन तालाक सम्झेर क्या हुने, जस्तै आमा बाउ त्यस्तै गरेर सम्झेर बसुन्, त्यही त हो म अर्थ त क्या गर्नु।
राम्रा राम्रा होस्।
ल, यति फेभरेट नाति नातिना, नाति नातिनीमा फेभरेट को है?
त्यस्ता त दिदी सबै हो नि, उहिले कहाँ छुट्याउन सक्दै थियो नि त्यस्ता।
त्यस्ता त अब कसरी त्यो छुट्याउन सकेतान होगा।
होइन लुकाउनु।
हुन त अब कसरी छुट्याउने है, अब सबै एउटै त हो है।
सबै एउटै है।
एउटै हो है, एउटै है।
कुन कसामा छुट्याउने?
है, त्यो पनि सही है।
छोरीमा छुट्याउनु भनौँ, छोरीमा छुट्याउनु भनौँ, कान्छीमा छोरीमा छुट्याउनु भनौँ, माइली छोरीमा छुट्याउनु भनौँ, ठुली छोरीमा छुट्याउनु भनौँ, छोरीमा छुट्याउनु भनौँ। मेरी लागिमा सबै एउटै है।
र अब यसैको साथ चाहिँ नि म यो भिडियो यहीँ पनि इन्ड गर्न चाहन्छौँ। र आजको यो भ्लग चाहिँ नि नेपाली र अलिकति हाम्रो आफ्नो ल्याङ्ग्वेजमा मिक्स भएको छ। यो भ्लग चाहिँ नि प्लिज हेरेर माया गरिदिनु होला। तपाईँले हेर्नुहुन्छ जस्तो पनि लाग्छ, नहेरे पनि मेरो मेमोरी चाहिँ नि, हाम्रो मेमोरी, उहाँलाई हेर्न चाहने मान्छेहरूले त हेरिहाल्नुहुन्छ, हाम्रो लागि चाहिँ नि यो लाइफ टाइम मेमोरी रहनेछ भन्दै यो भिडियो अब इन्ड गर्न चाहनुहुन्छ। र लास्टमा मामा कहो, प्लिज do like कहो, लाइक।
लाइक।
यस्ता लाइक, लाइक।
लाइक।
गरिदिनु।
सब्सक्राइब।
कमेन्ट।
यस्ता।
यस्ता गरिदियो त। कमेन्ट।
बाबु ल।
Like, comment, share.
सेयरका कस्ता?
सेयरका कस्ता?
सेयर यस्ता।
सेयर।
सेयर।
मुकुन, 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 मामा, Share.
यता, यता, उता दिदी बस्छ। Share and subscribe.
Subscribe गरिदियो। सब्सक्राइब।
यो क्लिप चाहिँ हामीलाई आउँछ है दिदी, ल।
सो यसैको साथ चाहिँ नि बाई बाई।